जब भगवान श्री रामको जन्म भयो, ध्यानले सुन्नुहोला, जब भगवान श्री रामको जन्म हुन्छ, वशिष्ठले नामकरण संस्कार गर्नुहुन्छ। संस्कार गर्दाखेरि आनन्दको व्याख्या गर्नुभयो। उहाँले भन्नुहुन्छ कि जो आनन्द सिन्धु सुख राशि सीकरते त्रैलोकी सुपासी। प्रभुको चरित्र, प्रभुको आनन्दको व्याख्या गर्दै वशिष्ठले भन्नुभयो कि जो आनन्द सिन्धु सुख राशि, एक दिनको कुरो भगवान ब्रह्मा आफ्नो सत्यलोकमा नृत्य हेर्दै हुँदो रहेछ, नृत्यलाई दर्शन गर्दै हुँदो रहेछ। त्यतिखेर यो 84 लाख योनिहरू, यो संसारमा 84 लाख प्रकारका जीवहरू गएर भगवान ब्रह्मालाई प्रार्थना गरेछन्, प्रभु तपाईँले हामीलाई सृष्टि त गर्नुभयो, सबै वस्तु दिनुभयो, तर तपाईँले आनन्द दिनुभएको छैन, हामीलाई तपाईँ आनन्द दिनुहोस् भनेर भगवान ब्रह्मालाई भन्दाखेरि त ब्रह्माले भन्नुभएछ, मसँग नै आनन्द छैन, म कसरी तिमीहरूलाई आनन्द दिने? जब मसँग नै आनन्द छैन, म तिमीहरूलाई कसरी आनन्द दिने? परमात्माको कृपाले गर्दाखेरि मलाई एक बोटुको आनन्दको सिन्धुको जल मलाई प्राप्त भएको छ। भगवान ब्रह्मा नृत्य हेर्दै हेर्दै कान कोट्याउँदै हुँदो रहेछ। हेर्नुहोस्, सीकरते त्रैलोकी सुपासी, सिकर भनेको, सिक भनेको कान कोट्याउने यन्त्र। भगवान ब्रह्मा कान कोट्याउँदै 84 लाख योनिहरूसँग वार्तालाप गर्दै हुँदो रहेछ। कान कोट्याउँदा कोट्याउँदै यस्तो प्रकारको स्तुति गर्दा कि प्रभु हामीलाई आनन्द दिनुहोस् भनेर भन्दाखेरि भगवान ब्रह्माले त्यही परमात्माको सिन्धुबाट प्राप्त भएको एक बोटुको जल जुन आनन्दको सिन्धु थियो, त्यो कान कोट्याउने यन्त्र त्यो बोटुकामा डुबाउनु भएछ र यो चराचर जीवहरूलाई, आत्माहरूलाई भन्नुभएछ, तिमीहरू गएर के गर्ने, डुबाएको त्यो सिकबाट जति जल प्राप्त भयो, जति आनन्द प्राप्त भयो, यानि त्यो सिन्धुको जल जति प्राप्त भयो, तिमीहरूले यो जललाई नै तिमीहरूले के गर्ने, बाँटेर आनन्द लिने। बोलो कृष्ण कन्हैया लाल की। अब हेर्नुहोस् त, एक बोटुको जल, त्यसमा पनि त्यो कान कोट्याउने यन्त्र डुबाएर एक थोपा दुई थोपा आयो होला। परमात्माले त्यति मात्र दिनुभयो जीवहरूको लागि। 84 लाख प्रकारका जीवहरू छन्, मनुष्य ही 4 लाख प्रकारका छन्। हेर्नुहोस् त, शास्त्रमा व्याख्या यस्तो आयो। अब 4 लाख प्रकारका मनुष्यहरू, अनन्त जीवहरू छन्, सबै जीवलाई एक थोप्लो पानी, एक बुन्द पानी सबैलाई बाँड्दाखेरि त्यो आनन्द व्यक्ति व्यक्तिमा लाँदाखेरि कति आयो होला आनन्द। किन भन्दाखेरि सन्त गुरुजहरूले भन्नुभयो नि अघि नै, व्यक्तिले अनुभव त गर्न सक्छ तर व्याख्या गर्नै सक्दैन, त्यसलाई आनन्द भनियो। जब संसारमा आनन्द छँदै छैन, आनन्दको व्याख्या कसरी हुन्छ र? त्यसैले आनन्द भन्ने त केवल हामीले अनुभव मात्र गर्ने हो। परमात्माको कृपा नै आनन्द हो। परमात्माले जुन कृपा गर्नुहुन्छ त्यो नै आनन्द हो। त्यसैले परमात्माको धामलाई प्राप्त गर्नको लागि त हामीले के गर्नुपर्छ? हमेसा निरन्तर रूपले परमात्मालाई स्तुति गरिरहनुपर्छ। त्यसैले आउनुहोस्, परमात्मालाई हामी पनि एकछिन स्तुति गरौँ कि हे प्रभु, हजुरको दर्शन गर्न हामी आतुर छौँ, त्यसैले हजुर दर्शन दिनुहोस् भन्ने भाव हामी पनि एकछिन भजनको माध्यमबाट श्रवण गरौँ। तेरा दर्श पाने को जी चाहता है, तेरा दर्श पाने को जी चाहता है, तेरा दर्श पाने को जी चाहता है, तेरा दर्श पाने को
जी चाहता है,
तेरा दर्श पाने को जी चाहता है, तेरा दर्श पाने को
जी चाहता है,
तेरा दर्श पाने को, तेरा दर्श
पाने को,
तेरा दर्श पाने को,
तेरा दर्श पाने को
जी चाहता है, तेरा दर्श पाने को जी चाहता है, तेरा दर्श पाने को जी चाहता है।
त्यसैले परमात्मालाई प्राप्त गर्नको लागि त हामीले के गर्नुपर्छ भन्दाखेरि यही परमात्माको गुणानुवाद, परमात्माको चिन्तन, परमात्माको स्वरूप, परमात्माका कार्यहरूलाई हामीले हेऱ्यौँ, परमात्मालाई स्मरण गर्ने भाव राख्यौँ भने परमात्मा श्रीमद् भागवतको प्रथम श्लोकमा नै प्राप्त हुनुहुन्छ। किन भन्दाखेरि भागवतको प्रारम्भ नै स्तुतिबाट हुन्छ अनि भागवतजीको अन्तिम पनि स्तुतिबाटै नै पूर्ण हुन्छ। त्यसैले स्तुति भनेको के त भन्दाखेरि परमात्मालाई कृपा माग्ने एउटा माध्यम हो। जब परमात्मासँग हामीले कृपा माग्छौँ भने परमात्माले पनि कृपा दिनुहुन्छ। हजुरहरूले सुन्नुभएको छ कौशिकी संहितामा, कौशिकी संहिताको भित्र अमर कथा विशेष रूपले व्याख्या गरिन्छ 8 अध्यायमा। हजुरले अमर कथालाई सुन्नुभएको छ। माता पार्वतीलाई गुफामा लगेर, हे पार्वती तिमी कृष्ण कथा सुन्न चाहन्छौ, तर यो कृष्ण कथा भनेको अरू कसैलाई सुनाउने कथा होइन। हेर्नुहोस्, यो त केवल अन्तरङ्गबाट मात्रै सुन्ने हो। त्यसैले म अरूलाई होइन तिमीलाई मात्र कृष्ण कथा सुनाउँछु भनेर। हजुरले सबैलाई याद छ, कृष्ण कथा सुनाउँदा सुनाउँदै यानि अमर कथा सुनाउँदा सुनाउँदै माता पार्वतीलाई निद्रा आउँछ। माता पार्वतीलाई भोले बाबाले भन्नुभएको थियो, म नेत्र बन्द गरेर कथा सुनाउँछु, तिमी बिचबिचमा हुँ हुँ गर्दै गर्नु, म सुन्दैछु भनेर मलाई पनि आभास हुनुपर्छ। आज भोले बाबा ध्यान अवस्थामा बसेर कृष्ण कथा सुनाउन थाल्नुहुन्छ। माता पार्वती पनि बिचबिचमा हुँ हुँ गरिरहनुहुन्छ। तर अमर कथा सुनाउँदा सुनाउँदै अन्तिम अन्तिम अवस्था आएको थियो, माता पार्वतीलाई निद्रा आउँछ। यहाँसम्म भन्नुहुन्छ कौशिकी संहितामा त माता पार्वती केवल निदाउनु मात्र भएन, घुर्न पनि थाल्नुभयो। बोलो कृष्ण कन्हैया लाल की। अर्थात् परमात्माको कृपा यानि कृष्णको कथा त सुन्दै हुनुहुन्छ, भागीदार त हुनुभयो, कृष्णको कथा सुन्ने भागीदार त हुनुभयो, तर कृष्ण कथा भित्र प्राप्त गर्ने हृदयमा राख्ने भागीदार माता पनि हुनु भएन, पार्वती पनि हुनु भएन। हेर्नुहोस् त, भगवानले भन्नुभएको थियो बाहिर गएर हेर, कोही यो मेरो आवाज त सुन्दै छैन, कसैले त सुनेको छैन नि, गएर हेर भन्दाखेरि एउटा अन्डा त्यो घोसलामा त्यो गुणमा बसेको रहेछ। माताले सोच्नुभयो यो अन्डाले के सुन्छ र भनेर त्यो अन्डालाई, त्यो विगलित अन्डालाई त्यहीँ छोडिदिनु भयो। कथा सुन्न थाल्नु भएको थियो। त्यही अन्डाबाट एउटा सुगा प्रकट भए। त्यही सुगा बिचबिचमा माता सुत्दाखेरि who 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 गरिरहेको रहेछन्। आज नेत्र खोलेर भोले बाबाले हेर्दाखेरि त अरे यो कथा कसले सुन्दै थियो भनेर हेर्दाखेरि त एउटा सानो त्यो सुगाको त्यो शावक बच्चा, त्यो बच्चाले आज who who आवाज गरिरहेको देख्दाखेरि भोले बाबा क्रोधित हुनुहुन्छ। त्यो क्रोध गरेको देखेर माता पार्वतीले प्रार्थना गर्नुहुन्छ, प्रभु तपाईँ क्रोध नगर्नुहोस्, यो क्रोध हजुरको लागि शोभा दिँदैन। तर भोले बाबाले भन्नुहुन्छ पार्वतीलाई, पार्वती यो कृष्ण कथा सुन्ने अरू कसैको अधिकार छैन, त्यसैले मैले क्रोध गर्दैछु। किन भन्दाखेरि कृष्ण कथा त्यति सजिलै गरी कसैलाई पनि प्राप्त हुँदैन। अधुना देव देवेश मा क्रोध कुरु शङ्कर, हे भोले बाबा तपाईँ क्रोध नगर्नुहोस् भन्दाखेरि प्रार्थना गर्नुहुन्छ। तर भोले बाबा कुपित भएर दुखी भएर आज भन्नुहुन्छ कि हे पार्वती यसलाई म छोड्दिनँ भनेर पछाडि लाग्नुहुन्छ। विविध प्रसङ्ग हजुरलाई यादै छ। यति मात्र होइन, महामती स्वामी श्री प्राणनाथजी महाराजले प्रकाश ग्रन्थभित्र लक्ष्मीजीको दृष्टान्त भनेर एउटा प्रकरण राख्नुभएको छ। हजुरले सबै पाठ गर्नुभएको होला। भगवान विष्णु पनि ध्यानमा बस्नुभएको थियो। ध्यानमा बसेको देख्दाखेरि नारद मुनिले गएर लक्ष्मीलाई भन्नुहुन्छ, तपाईँको पतिदेव भगवान विष्णु त कसैको ध्यान गर्दै हुनुहुन्छ, गएर हेर्नुहोस् भन्दाखेरि आज लक्ष्मी भित्र आएर भगवानको दर्शन गर्दाखेरि त भगवान विष्णु पनि ध्यान अवस्थामा बस्नुभएको छ। त्यो देखेर माताले भन्नुहुन्छ, लक्ष्मीले भन्नुहुन्छ, प्रभु म त सोचेथेँ तपाईँभन्दा ठुलो अरू कोही पनि छैन, तर तपाईँ ध्यान कसको गर्दै हुनुहुन्छ? विष्णु भगवानले भन्नुहुन्छ, हे लक्ष्मी यो त्यति सजिलै म भन्न सक्दिनँ कि म कसको ध्यान गर्छु। हेर्नुहोस्, तर आजकलको समयमा व्यक्तिहरूमा विवेचनको विषयलाई लिएर हर वस्तुलाई यानि परमात्माको वस्तु तत्त्वलाई पनि, कृष्ण तत्त्वलाई पनि आज बाँट्ने प्रयास, समाजमा विकृतिको प्रयास भइरहेको छ। त्यसले त शास्त्रले भन्छ नि, त्यस्तो विकृति जसले गर्छ, जुन वस्तु परमात्मा वस्तुलाई जसले खण्डन मण्डन गर्ने प्रयास गर्छ, त्यसलाई त के भन्नुपर्छ? पाखण्डी भनेर भन्नुपर्छ। त्यो व्यक्तिलाई त्यो व्यक्ति त पाखण्डी हुन्छ भनेर भन्नुहुन्छ। किन भन्दाखेरि पाखण्डी भनेको को त भन्नुहुन्छ भने पा भनेको वेद, पा भनेको संस्कृतमा वेद, खण्ड भनेको आफ्नो स्वार्थको लागि जसले ज्ञानलाई खण्डन मण्डन गरेर आफ्नो स्वार्थ निकाल्छ त्यसलाई पाखण्डी भनेर भनिन्छ। यस्ता तत्त्वहरूले कृष्ण तत्त्व जस्तो विषयलाई आज खण्डन मण्डन गर्ने प्रयास हामीबाटै भइरहेको छ। त्यसैले कृष्ण तत्त्व भनेको के त भन्नुहुन्छ, जुन वस्तु हामीलाई सजिलो गरी प्राप्त हुँदैन त्यो वस्तु नै कृष्ण कथा हो। जुन कथा हामीलाई सजिलो गरी यहाँ बसी बसी हाम्रो आयोजक समितिले हामीलाई प्राप्त गराइराख्नु भएको छ भन्ने विशेष हामीलाई पनि ध्यान हुनुपर्छ। त्यसैले यो संसारमा हुँदा मिठो बोली बोल्ने, जबसम्म हाम्रो श्वास चल्छ तबसम्म हामी यदि मिठो बोल्यौँ भने हाम्रो पनि जीवन धन्य हुन्छ भन्ने हामी यो भाव भजनको माध्यमबाट हामी श्रवण गर्दैछौँ। त्यसैले भजनले भन्छ, बाचुन्जेल मिठो बोली बोल्नै चाहिन, मरेपछि एक शब्द नै बोल्नै पाइन।
बाचुन्जेल मिठो बोली बोल्नै चाहेन, मरेपछि एक शब्द नै बोल्नै पाएन।
ओ बाचुन्जेल मिठो बोली बोल्नै चाहिन, मरेपछि एक शब्द नै बोल्नै पाइन।
बाचुन्जेल मिठो बोली बोल्नै चाहेन।
हजुरहरूले पनि ताली बजाउँदै पछाडि पछाडि बोल्दिनुहोस्। जय हो।
एक शब्द नै बोल्नै पाइन।
हो बोलिदिन पापी मन राज श्यामा बोल, बोलिदिन
पापी मन राज श्यामा बोल।
जिन्दगीको छैन मोल कृष्ण नाम बोल,
जिन्दगीको छैन मोल कृष्ण नाम बोल।
ओ बाचुन्जेल मिठो बोली बोल्नै चाहिन,
बाचुन्जेल मिठो बोली बोल्नै चाहेन,
मरेपछि एक शब्द नै बोल्नै पाइन।
हो मरेपछि एक शब्द नै बोल्नै पाइन।
सबैले ताली बजाउँदै जय हो
राधे। घमण्ड र अहंकार नगर प्राणी, जति मै हुँ भने पनि हुन्छ खरानी, जति मै हुँ भने पनि हुन्छ खरानी।
बाचुन्जेल मिठो बोली बोल्नै चाहिन,
हो बाचुन्जेल मिठो बोली बोल्नै चाहिन, मरेपछि एक शब्द नै बोल्नै पाइन।